लागि यो समय प्रार्थना गर्नेछौँ। प्रभु, धन्यवाद छ, यो सुन्दर दिन, सुन्दर समय हामीलाई दिनुभएको छ। परमेश्वरलाई धन्यवाद दिन्छौँ। सहायता गर्नुभएको छ। आजको सेवा सङ्गति, आजको स्तुति आराधना, गाउन बजाउन, तपाईँको आराधना गर्न हामीलाई मद्दत गर्नुभएको, सहायता गर्नुभएको, सम्पूर्ण कुरामा आशिष दिनुभएको। धन्यवाद छ। तपाईँको जन जति आउँदै हुनुहुन्छ, आउनुभएको छ, प्रत्येकलाई हजुरको हातमा राख्छौँ। सहायता गर्नुभएको छ। धन्यवाद छ। आजको समय धन्यवाद। सम्पूर्ण कुरामा समय राख्छौँ। आमेन। बिस्तारै खडा हुन सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टको उहाँको माया नबिर्स बहिनी। सबैजना मिलेर।
प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी भन्नुहुन्छ उहाँको माया नबिर्स बहिनी भन्नुहुन्छ।
फेरि एकचोटि।
प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी भन्नुहुन्छ। उहाँको माया नबिर्स बहिनी भन्नुहुन्छ। म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको। म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको। त्यागेको प्राण सम्झना राख्न रगतले लेखेको। त्यागेको प्राण सम्झना राख्न रगतले लेखेको। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी भन्नुहुन्छ। उहाँको माया नबिर्स बहिनी भन्नुहुन्छ। रगतको धारा आनन्द बहिनी गोलगोथा पहाडमा। रगतको धारा आनन्द बहिनी गोलगोथा पहाडमा। तिम्रो र मेरो निम्तिमा
कुटेका
तिम्रो र मेरो निम्तिमा कुटेका सिलोमा। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी भन्नुहुन्छ। उहाँको माया नबिर्स बहिनी भन्नुहुन्छ। बोकेका थिए दयनीय क्रुस मानव प्रभुको भेडा तिमीले सम्झना। वीरेन्द्र प्रभुको भेडा तिमीले सम्झना। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी भन्नुहुन्छ उहाँको माया नबिर्स बहिनी भन्नुहुन्छ। नभुल बहिनी कष्टको फुल येशूले दिएको। नभुल बहिनी कष्टको फुल येशूले दिएको। सबैमा दियो उद्धार उनको प्राण दिएन। सबैमा दियो उद्धार उनको प्राण दिएन। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी भन्नुहुन्छ उहाँको माया नबिर्स बहिनी भन्नुहुन्छ। प्रभुका कुरा नम्र र दीन मुटुमा बसाउन। प्रभुका कुरा नम्र र दीन मुटुमा बसाउन। ज्योतिका सन्तान बनेर फिरौँ बोकेर उपासना। ज्योतिका सन्तान बनेर फिरौँ बोकेर उपासना। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी भन्नुहुन्छ। उहाँको माया नबिर्स बहिनी भन्नुहुन्छ।
उहाँको माया नबिर्स भन्नुहुन्छ होइन, जसले हाम्रो लागि क्रुसमा राम्रो प्रेम गर्नुभयो। येशूको छातीमा
येशूको छातीमा येशूको हातैमा बसिरहने, येशूको छातीमा येशूको हातैमा बसिरहने। प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको छैन माया यो क्रुसको कहिले नमेटिने। प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको छैन माया यो क्रुसको कहिले नमेटिने। मण्डली हामी हौँ ख्रीष्ट येशूको, दुलही हामी हौँ ख्रीष्ट प्रभुको। मण्डली हामी हौँ ख्रीष्ट येशूको, दुलही हामी हौँ ख्रीष्ट प्रभुको। सम्बन्ध गहिरिएको मन मुटु किनिएको प्रेमले उनको कहिले नटुटेको। सम्बन्ध गहिरिएको मन मुटु किनिएको प्रेमले उनको कहिले नटुटेको।
राजा येशू राजा। शरीर हामी हौ ख्रीष्ट येशूको, शिर हुनुहुन्छ उहाँ हाम्रो। शरीर हामी हौ ख्रीष्ट येशूको, शिर हुनुहुन्छ उहाँ हाम्रो। आकाशमा गाँसिएको जीवनले भरिएको प्रभावले यसको संसारै ढाकिने हो। आकाशमा गाँसिएको जीवनले भरिएको प्रभावले यसको संसारै ढाकिने हो। मण्डली हामी हौ ख्रीष्ट येशूको, दुलही हामी हौ ख्रीष्ट प्रभुको। मण्डली हामी हौ ख्रीष्ट येशूको, दुलही हामी हौ ख्रीष्ट प्रभुको। सम्बन्ध गरिएको मनमुटु किनिएको प्रेमले कहिले नटुट्ने हो। सम्बन्ध गरिएको मनमुटु किनिएको प्रेमले कहिले नटुट्ने हो।
मण्डली हामी हौ ख्रीष्ट येशूको, दुलही हामी हौ ख्रीष्ट प्रभुको। उहाँसँग सम्बन्ध गाँसिएको छ, उहाँको प्रेमले हामीलाई हेर्नु भएको छ, उहाँले हाम्रो नाम, उहाँले हामीलाई छातीमा राख्नु भएको छ। उहाँको प्रेम कति महान छ।
क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रायश्चित छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमनसम्म सदा म धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमनसम्म सदा म धन्य मान्नेछु।
साँच्चै नै क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, होइन, जहाँ।
पापको प्रायश्चित जसले हाम्रो लागि क्रुसमा बलिदान। प्रभु धन्यवाद। सुन्दर दिन, सुन्दर समय साँच्चै नै हामी हजुरको चरणमा आउँछौँ, हजुरलाई धन्यवाद दिन्छौँ। यो मौका समयमा हामीले गाएका शब्दहरूले बलजोर हुने तपाईँको औँलाहरू चाहन्छौँ। प्रभु धन्यवाद। सुन्दर दिन, सुन्दर समय, सम्पूर्ण स्तुति प्रशंसा हामी हजुरको हातमा राख्छौँ। आमेन। हुन्छ, सक्नुहुन्छ।
जय मसीह मण्डली परिवार, आजको सङ्गतिमा तपाईँहरू सबैजनालाई स्वागत छ। हामी हाम्रो नजिकको प्रियलाई जय मसीह भन्दै आजको सङ्गतिमा हामी स्वागत भन्न सक्छौँ। परमेश्वरलाई विशेष गरी धन्यवाद कि आजको यो सुन्दर दिन उहाँले हामीलाई दिनुभएको छ। टाढा नजिकबाट उहाँको महिमाको निम्ति यस ठाउँमा हामीलाई भेला गराउनु भएको छ। धन्यवाद छ परमेश्वरलाई। हाम्रो पहिलो सङ्गति 9 देखि 10 एकदमै आशिषमय भएको थियो। अहिले हामी दोस्रो सङ्गतिमा छौँ, यो चाहिँ 11 देखि 12। अनि हजुर त्यो ढोकाबाट प्रवेश गर्दै गर्दा यो बुलेटिन हजुरको हात परेको हुनुपर्छ। यहाँ सम्पूर्ण जानकारीको विषयमा यहाँनिर बताएको छ। प्रार्थना जानकारी तथा सङ्गतिको लागि यहाँनिर सम्पर्क नम्बरहरू दिएको छ, यसमा तपाईँले डायल गर्न सक्नुहुन्छ। अनि आजको सङ्गतिमा यदि तपाईँ पहिलोपटक आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उभिदिनु होला, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। हजुर, ओके, स्वागत छ तपाईँलाई, एकदमै स्वागत छ हजुरलाई। पछाडि पनि एकजना हाम्रो सरलाई देखिरहेको छ, स्वागत छ एकदमै। अनि पास्टर विशाल पनि उहाँ पूर्वबाट आउनुभएको छ, उहाँलाई स्वागत छ। प्रभुलाई महिमा भएको छ। यहाँ हामी पास्टर बुवालाई देखिरहेका छैनौँ। हाम्रो पास्टर बुवा अमेरिका जानुभएको छ कन्फरेन्सको लागि। उहाँको भेटघाट, त्यहाँको यात्राको लागि, सम्पूर्ण कुराको लागि हामी प्रार्थना गर्नेछौँ। उहाँ चाँडै फर्किनुहुन्छ। ओके, दोस्रो पेजमा यहाँनिर तपाईँले देख्नुभयो भने साप्ताहिक सेवकाईको विषयमा यहाँनिर बताएको छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश यो प्रसारण भइरहेको छ। हामी आत्मिक लाभ उठाउनका लागि यो सुन्न सक्छौँ। अनि त्यस पछाडि मङ्गलबार बिहान 9:20 देखि 9:40 सम्म रेडियो नेपालबाट पनि प्रेमको सन्देश प्रसारण भइरहेको छ। हाम्रो गाउँठाउँको मानिसहरूलाई हामी भन्न सक्छौँ। अनि यो चाहिँ नेपालको विभिन्न कुना कान्दारहरूमा सबै ठाउँमा बज्ने यो सन्देश हो। त्यही कारणले हाम्रो गाउँठाउँको मानिसहरूलाई हामी भनेर सुन्नलाई प्रेरित गर्न सक्छौँ। बुधबार बिहान 11 बजीदेखि 12 बजीसम्म मध्य हप्ताको सङ्गति हुन्छ। त्यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ भने बेलुका पास्टर सिबेलीसँग जुममा मिसन भेला। एकदमै प्रभुको अद्भुत वचन हामी सिक्न सक्छौँ। त्यसकारण तपाईँहरूलाई लिङ्क पठाउनेछौँ, त्यो लिङ्कमा तपाईँहरूले क्लिक गरेर जोइन हुन सक्नुहुन्छ। अनि बिहिबार बेलुका 7:45 बजे GGWका मुख्य पास्टर थोमस स्यालरसँग पनि जुमबाट बाइबल क्लास भइरहेको छ। यो क्लास एकदमै अद्भुत छ। यो प्रकाशको पुस्तकबाट उहाँले पढाइराख्नु भएको छ, एकदमै अद्भुत छ। तपाईँहरू जोइन हुन सक्नुहुन्छ र उहाँबाट तपाईँ सिक्न सक्नुहुन्छ। अनि शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति भइरहेको छ। हिजो पनि भएको थियो। प्रार्थना विषय त छँदै छैन, तपाईँहरूले आफ्नो प्रार्थना विषय लेख्नुहोस् होइन। तर परमेश्वरलाई धन्यवाद होइन, सबै कुराहरूमा तपाईँलाई परमेश्वरले एकदमै आशिष दिनुभएको छ, सुरक्षा गर्नुभएको छ, चङ्गाइ गर्नुभएको छ। तर पनि आफ्नो केही प्रार्थना विषयहरू तपाईँहरूले लेखेर जानुभयो भने हामी तपाईँहरूको निम्ति प्रार्थना गर्ने यो अवसर पाउने थियौँ। प्रार्थना विषय लेखिदिनु होला। अनि 4 बजेदेखि 5 बजेसम्म सुसमाचार कार्यक्रम भइरहन्छ। हिजो पनि भएको थियो। हामी वरपरको मानिसहरूलाई हामीले गयौँ, भेट्यौँ। बाटोमा हिँड्ने मानिसहरूलाई परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा हामी उहाँहरूलाई बतायौँ। यो एकदमै सुन्दर छ अनि यो सुन्दर मण्डलीले गर्ने एकदमै सुन्दर कार्य हो सुसमाचार। अनि त्यस पछाडि बाइबल क्लासहरू भइरहेको छ हरेक सोमबार, मङ्गलबार, बिहिबार अनि शुक्रबार र शनिबार। आज पनि क्लास हुनेछ। अनि तपाईँहरू होइन परमेश्वरको वचन सिक्नका लागि क्लासहरूमा बस्नका लागि हामी उत्साह दिन्छौँ। अनि त्यस पछाडि यसपालिको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च हाँडी खोला मकवानपुर। त्यहाँ हामी पास्टर विष्णु प्रजा र उहाँको परिवार सञ्चमाया प्रजा हामी देख्छौँ र उहाँहरूले के प्रार्थना विषय राख्नुभएको हुनुपर्छ, मण्डलीमा मानिसहरू आउन सकुन् भनेर। अनि मण्डलीमा गिटार स्पिकरहरू किन्नु छ, सबै कुराहरू परमप्रभु परमेश्वरले जुटाउनु भएको होस्। अनि आउने दिनहरूमा हाम्रो नेपाल देशमा स्वतन्त्र तरिकाले सेवकाई गर्न पाउन सकेको होस् भनेर।
एकदमै असल प्रार्थना विषय छ। हामी यो हप्ता मात्रै नभएर हामी सधैँ उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि पछाडि यहाँनिर एकदमै आशिषमय डिभोसन छ। अनि यो डिभोसन जब हामी बिहान उठेर हाम्रो दैनिकी जीवन चाहिँ हामीले डिभोसनबाट परमेश्वरको वचन यानि कि बाइबलबाट हामी सुरु गर्छौँ भने वास्तवमा हामी एकदमै आशिषित महसुस गर्छौँ। हामी आशिषित छौँ, तर आशिषित हरेक दिन महसुस गर्नको लागि हामीले जब बिहान उठ्छौँ भने हामी प्रभु धन्यवाद होइन, हामी प्रार्थना सकेपछि हामी परमेश्वरको वचन, जब हामी डिभोसन परमेश्वरको वचन हामी पढ्छौँ भने अनि परमेश्वरको सोचलाई हामी लिन्छौँ भने अनि परमेश्वरको सोचमा, परमेश्वरको वचनमा शान्तिको कुराहरू हामी पाउँदछौँ, आनन्दको कुराहरू हामी पाउँदछौँ। अनि बिहानै हामीले आशिष पाउँदछौँ परमेश्वरको वचनद्वारा। त्यही कारणले हरेक बिहानी जब हामी उठ्छौँ भने हामी परमेश्वर सँगसँगै होइन, उहाँ सँगसँगै सोचौँ डिभोसन पढेर। अनि म हरेक बिहानी उठ्छु अनि म डिभोसन पढ्छु। अनि आजको डिभोसनमा चाहिँ के छ भन्दाखेरिमा मत्ती 16 अध्यायको हामी 17 देखि 19 हामी हेर्छौँ भने यो हामी यहाँनिर पाउँदछौँ। अनि यसैलाई हामी हेर्नेछौँ अहिले। मत्ती 16 अध्यायको मलाई लाग्छ हामी 13 देखि हेरौँ न, 13 देखि नै एकदमै महत्त्वपूर्ण छ। अनि स्क्रिनमा तपाईँको लागि सजिलो होस् भनेर यहाँ देखाइएको छ। जब येशू सिजरिया फिलिप्पीका इलाकाहरूमा आउनुभयो तब उहाँले आफ्ना चेलाहरूलाई यसो भन्दै सोध्नुभयो, मानिसहरू के भन्छन्, म मानिसको पुत्र चाहिँ को हुँ? अनि तिनीहरूले भने, तपाईँलाई कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र अरूले यर्मिया अथवा भविष्यवक्ताहरूमध्ये कुनै एक हुन् भनी भन्छन्। यहाँ चिनेका छैन, तर यहाँनिर 15 पदमा हेर्नुहोस् त, उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? चेलाहरूलाई यहाँनिर प्रभु येशूले सोध्दै हुनुहुन्छ, तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? अनि 16 पदमा एकजना प्रभुको चेला सिमोन पत्रुसले यहाँनिर एकदमै मजाको यहाँनिर होइन एन्सर दिएको हामी पाउँदछौँ। अनि सिमोन पत्रुसले जवाब दिएर भने, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ। हेर्नुहोस् त, येशू को हुनुहुँदो रहेछ? जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा यहाँनिर चाहिँ उहाँको चेला पत्रुसले यहाँनिर बताएका हामी पाउँदछौँ। अनि त्यस पछाडि 17 पदमा अनि येशूले जवाब दिएर उनलाई भन्नुभयो, योनाका छोरा सिमोन, तिमी धन्य हो, किनकि मासु र रगतले तिमीलाई यो कुरा प्रकट गरेको होइन, अथवा शरीरले यो कुरा प्रकट गरेको होइन, तर मेरो पिताले जो स्वर्गमा बस्नुहुन्छ उहाँले नै प्रकट गर्नुभएको कुरा तिमीले बोलेका हो। अनि 18 हेर्नुहोस् त, अब यहाँनिर हामी 18 पद चाहिँ एकदमै विशेष छ। अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ। यहाँनिर पत्रुसले चाहिँ प्रभु येशू ख्रिस्टलाई तपाईँ जीवित परमेश्वरको पुत्र येशू ख्रिस्ट हुनुहुन्छ भनेर पत्रुसले चाहिँ येशू प्रभुलाई त्यसरी त्यहाँनिर घोषणा गरेको छ, त्यसरी विश्वास गरेको छ। र प्रभु येशू ख्रिस्टले पनि त्यहाँनिर के भन्नुभयो, र म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु अनि नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। हेर्नुहोस् त, यस चट्टानमाथि म मेरो मण्डली बनाउनेछु। पत्रुसले गरेको विश्वासमाथि, के पत्रुसले के विश्वास गरेको छ भन्दाखेरिमा पत्रुसले चाहिँ प्रभु येशू ख्रिस्टलाई तपाईँ जीवित परमेश्वरको पुत्र येशू ख्रिस्ट हुनुहुन्छ, तपाईँ मुक्तिदाता हुनुहुन्छ, तपाईँ अभिषिक्त जन हुनुहुन्छ भन्ने कुरा जब त्यहाँनिर पत्रुसले त्यो कुरामाथि विश्वास गर्दछ अनि त्यही विश्वासमाथि चाहिँ त्यहाँनिर प्रभु येशू ख्रिस्टले चाहिँ आफ्नो मण्डली खडा गर्नुहुन्छ। आज यहाँनिर हामी सबैजना, हामी मण्डली, हामी विश्वासी हौँ। हामीलाई किन मानिसहरूले विश्वासी भन्छन् अथवा हामी एउटा लड्कालाई भेट्ने बित्तिकै हामी किन विश्वासी भन्छौँ भन्दाखेरिमा प्रभु येशू ख्रिस्ट जीवित परमेश्वरको पुत्र येशू ख्रिस्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ, जसले हामीलाई छुटकारा गर्नका लागि यस संसारमा आउनुभयो, हाम्रो निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा बौरी उठ्नुभएको कुरालाई हामीले विश्वास गरेको कारण हामी एउटा लड्कालाई हामी विश्वासी बन्छौँ। हेर्नुहोस् त, कति महत्त्वपूर्ण कुरा छ कि यहाँनिर सिमोन पत्रुसले चाहिँ प्रभु येशू ख्रिस्टलाई तपाईँ जीवित परमेश्वरको पुत्र येशू ख्रिस्ट हुनुहुन्छ। येशूको अर्थ मुक्तिदाता। धेरै मानिसहरूलाई थाहा छैन येशूको अर्थ के हो, येशू को हुनुहुन्छ। जब हामी बाइबलमा हेर्छौँ भने यूहन्ना 3:16 है, यूहन्ना 3:16 त्यहाँनिर एकदमै स्पष्ट रूपमा त्यहाँनिर बताएको छ कि येशू ख्रिस्ट चाहिँ उहाँ चाहिँ जीवित परमेश्वरको पुत्र येशू ख्रिस्ट हुनुहुन्छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, संसारमा भएका हामी सम्पूर्ण मानिसहरूलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो।
उहाँले जन्माउनु भएको एउटै मात्र पुत्रको नाम चाहिँ येशू ख्रीष्ट हो। अनि येशू ख्रीष्ट उहाँ चाहिँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। अनि यहाँनिर लेखेको छ कि उहाँमाथि, हेर्नुहोस् त, उहाँमाथि विश्वास गर्ने अब कोही पनि नष्ट नहोस्। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। हेर्नुहोस् त, परमेश्वरको पुत्र येशू ख्रीष्ट को हुनुहुन्छ? तपाईँ र हामीलाई अनन्त जीवन दिने, तपाईँ र हामीलाई प्रेम गर्ने, तपाईँ र हामीलाई मुक्ति दिने, तपाईँ र हामीलाई आशिष दिने परमेश्वरको पुत्र हुनुहुन्छ, जसले संसारमा आउनुभयो, हामी मर्नुपर्ने ठाउँमा उहाँ मर्नुभयो। उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ, जसले तपाईँ र हाम्रो वास्ता गर्नुहुन्छ, हाम्रो फिक्री गर्नुहुन्छ, हाम्रो हेरचाह गर्नुहुन्छ, हाम्रो सुरक्षा गर्नुहुन्छ। आज तपाईँ र मैले कस्तो परमेश्वरलाई विश्वास गरेका छौँ? हामीलाई वास्ता गर्ने, हामीलाई सुरक्षा गर्ने, हामीलाई मुक्ति दिने, हामीलाई जीवन दिने, त्यो जीवन पनि कहिले नमर्ने, त्यो अविनाशी जीवन, त्यो अनन्त जीवन दिने प्रभु चाहिँ तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज वरपरको मानिसहरूले हामीलाई भन्छन् कि तपाईँ त क्रिस्चियन रे, तपाईँ त इसाई रे, तपाईँको प्रभु येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ? अब तपाईँ र मेरो पालो। जब हामी 19 पदमा गएर हामी अघि हेऱ्यौँ भने मत्ती 16:19 त्यहाँनिर पत्रुसलाई चाहिँ एउटा चाबी दिइन्छ। अनि त्यो चाबी जब त्यो स्वर्गको राज्य खोल्ने त्यो चाबी पत्रुसलाई दिइन्छ, त्यस पछाडि पत्रुस बाहिर निस्किन्छ। पत्रुसले चाबी पाएर ढुक्क भएर बसेको छैन गोजीमा हात हालेर, तर पत्रुस चाहिँ अब त्यो चाबी पाएपछि अब बाहिर निस्किन्छ। बाहिर गएर चाहिँ अब के भन्दछ? येशू नै जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। उहाँले मात्र सम्पूर्ण मानिसलाई क्षमा गर्न सक्नुहुन्छ, उहाँले मात्र सम्पूर्ण पापी मानिसहरूलाई उद्धार गर्न सक्नुहुन्छ, मुक्ति दिन सक्नुहुन्छ, उहाँले मात्र सम्पूर्ण मानिसलाई अनन्त जीवन दिन सक्नुहुन्छ भन्ने कुरा जब बाहिर गएर प्रचार गर्दछ, प्रेरितको पुस्तकमा गएर हेर्छौँ भने जब पत्रुसले त्यहाँनिर प्रचार गर्दछ, त्यहाँनिर 3000 भन्दा बढी मानिसहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको हामी पाउँदछौँ। मण्डली, प्रिय तपाईँ हामी मण्डलीलाई एउटा जिम्मेवारी परमेश्वरले सुम्पिनु भएको छ। त्यो जिम्मेवारी चाहिँ के हो भन्दाखेरिमा तपाईँ र मेरो जिम्मेवारी चाहिँ प्रभु येशू ख्रीष्ट जो परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ उहाँलाई प्रचार गर्ने जिम्मेवारी। हाम्रो वरपरको मानिसहरू, सायद हाम्रो घरभित्रको मानिसहरू पनि हराइरहेको हुनसक्छ, हाम्रो समाजमा धेरै मानिसहरू हराइरहेको हुनसक्छ, प्रभु येशू ख्रीष्ट नपाएर रुइरहेको हुनसक्छ। जाउँ बताउँ, हामीलाई त्यो चाबी दिएको छ, त्यो सुसमाचार हामीलाई जिम्मा दिएको छ। जसरी पिताले पुत्र येशू ख्रीष्टलाई दिनुभयो, पुत्रले पवित्र आत्मा दिनुभयो, पवित्र आत्माको आगमनसँगै त्यहाँनिर मण्डलीको जन्म भएको छ। अब मण्डलीले चाहिँ सुसमाचार दिन्छ, अनि जसले सुसमाचार सुन्दछ अनि त्यो व्यक्तिले चाहिँ अनन्त जीवन पाउँदछ। त्यही कारणले हामी यस पृथ्वीमा त्यत्तिकै छैनौँ। हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ राजाहरूको राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ, महिमाको प्रभु हुनुहुन्छ, शान्तिको प्रभु हुनुहुन्छ। उहाँसँग शान्ति छ, उहाँसँग मुक्ति छ, उहाँसँग छुटकारा छ। त्यही सन्देश हामीसँग छ। अब हामी चुप लागेर हामी बस्दैनौँ, अब हामी जान्छौँ र मानिसहरूलाई प्रभु येशू ख्रीष्ट नै जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर हामी प्रचार गर्दछौँ। आमेन। र यो समय हामी अब पास्टर सुरेन्द्रज्यूलाई हामी स्वागत गर्नेछौँ एकदमै ठुलो तालीले। उहाँबाट सुन्नेछौँ।
धन्यवाद। अनि यहाँहरू सम्पूर्णलाई स्वागत छ है फेरि पनि। तपाईँको जीवनको लागि येशू ख्रीष्ट को हुनुहुन्छ? सत्यतालाई अङ्गीकार गरौँ। मेरो लागि खालि मलाई निको पार्ने एउटा डक्टर हुनुहुन्छ, या मेरो अप्ठ्यारोमा मलाई अलिकति कम्फर्ट दिने, सान्त्वना दिने एउटा आशा भनौँ न, त्यतिको लागि मात्रै हुनुहुन्छ, या त मलाई अनन्तताको राज्यसम्म लिनको निम्ति, स्वर्गीय राज्यमा राख्नको निम्ति मेरो निम्ति क्रुसमा मारिनु भएको जीवित परमेश्वरको पुत्र हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। यो चाहिँ हामीले निर्णय गर्ने हो, अरू कसैले निर्णय गरिदिने होइन। आमेन। आउनुहोस्, हामी यो समय शमूएलको पुस्तकबाट हेर्नेछौँ, पहिलो शमूएलको पुस्तकबाट। म यहाँहरूलाई चाहन्छु कि हामी हाम्रो हृदयभित्र एकदमै रिसेप्टिभ हृदय बनाऊँ, ग्रहण गर्नको निम्ति तयार हृदय बनाऊँ। आजको वचन वास्तवमा मेरो जीवनको निम्ति हुनेछ भन्ने किसिमको हृदयलाई चाहिँ एकदमै नम्रतामा राखौँ। म विश्वास गर्छु यो वचनले हामी सबैको हृदयमा काम गर्नेछ। पहिलो शमूएल 9 अध्याय पल्टाउनु भएन होला, त्यसो भने माफ गर्नुहोस्। हाम्रो मेसेजको खण्ड आज खासमा तीनवटा अध्याय छ। पहिलो शमूएलकै 8, 9 र 10। हामी अहिले सबै तीनवटै अध्याय पाठ गर्न सक्ने अवस्थामा त हुने छैनौँ, किनभने सबै समय त्यसैमा जानेछ। तर म तपाईँहरूलाई एउटा इन्करेज के गर्न चाहन्छु भने घरमा गइसकेपछि अहिले जति पनि बुँदाहरू तपाईँले लेख्नु भएको हुनेछ, घरमा गएर 8, 9, 10, पहिलो शमूएल 8, 9 र 10 सँगै पढ्नुहोला। अनि खाँचो पऱ्यो भने 7 अध्याय पनि पढ्नुहोला, किनभने 7 अध्यायबाट यो घटनाक्रम यसो जोडिँदै जोडिँदै आएको छ। अनि वास्तवमा हाम्रो निम्ति चाहिँ हामी चाहिँ 9 अध्यायबाट चाहिँ सुरु गर्नेछौँ। घटनाक्रम यस्तो छ, इजरायल तबसम्म न्यायकर्ताहरूले शासन गरिराखेका छन्, न्याय गरिराखेका छन्। इजरायलका मानिसहरूले केही किसिमले गल्ती गरे अथवा उनीहरू अधार्मिक कामहरूमा फसे भने त्यहाँ न्याय गर्नको निम्ति, तिमीले यसो गर्यौ भन्नको निम्ति त्यहाँ परमेश्वरले न्यायकर्ताहरू खडा गरिदिनु भएको छ 6-7 अध्यायसम्म। त्यसपछि शमूएललाई न्यायकर्ताको रूपमा र भविष्यवक्ताको रूपमा खडा गरिँदछन्। हामीले त्यहाँनिर हेऱ्यौँ भने उनी अगाडि नै 3 अध्यायमै उनको बोलावट निश्चित भइसकेको छ, पहिलो शमूएल 3 अध्यायमै। अनि 7 अध्यायमा गएर हामी शमूएल भविष्यवक्ताको रूपमा अथवा त्यहाँ न्यायकर्ताको रूपमा, इजरायलको नयाँ न्यायकर्ताको रूपमा चाहिँ नियुक्त भएको घटना छ। अनि 8 अध्यायमा जाने बित्तिकै इजरायलीहरू हामीलाई राजा चाहियो भनेर माग गर्दैछन्। प्रभुहरूका प्रभु, राजाहरूका राजा उनीहरूसँग अलरेडी हुनुहुन्छ। उनीहरूको न्याय गर्नको निम्ति, उनीहरूलाई मार्गदर्शन गर्नको निम्ति जिउँदो परमेश्वर उनीहरूको जीवनमा हुनुहुन्छ। तर उनीहरू भन्दैछन् हामीलाई अब को चाहियो? राजा चाहियो। घटनाको जुन सन्देशको मुख्य विषयवस्तु पनि यो चाहिँ होइन, मैले तपाईँहरूलाई यो कन्टेक्स्ट सम्झाएको मात्रै। 9 अध्यायको 1 पद। अनि जब इजरायलीहरू राजा माग्छन्, त्यहाँ एउटा अनयुजुअल घटना हुन थाल्छ, एउटा अस्वाभाविक घटना हुन थाल्छ। एकजना व्यक्ति अचानक त्यहाँ पर्दामा आउँछन्। भनौँ न, कहिलेकाहीँ हामीले नाटकहरू पुरानो समयमा थिएटरहरूमा नाटकहरू देख्दा एउटा सिन त्यसपछि अर्को सिन त्यहाँ प्रदर्शन गरिँदथ्यो। त्यस्तै यहाँ घटनाक्रमहरूको जुन सिन छ, त्यो सिनारियो छ, त्यो परिवर्तन हुँदछ। उतातिर इजरायलीहरू हामीलाई राजा चाहियो, राजा चाहियो भनेर माग गरिराखेका छन्। अनि यतातिर अर्को सिनमा चाहिँ एउटा घटना हुन थाल्दछ। त्यो घटना चाहिँ के हुँदछ भने 9 अध्यायको 1 पद, अनि बेन्यामिनका एकजना किस नाम भएका मानिस थिए, जो अबिएलका छोरा, जरोरका नाति, बेकोरतका पनाति, अपिहाका खनाति थिए। अपिह एक शक्तिशाली धनी बेन्यामिनी मानिस थिए। किसका एकजना छोरा थिए जसको नाम साउल थियो। पर्दामा एकजना देखिँदछन् त्यहाँ। एकजना व्यक्ति हामीले अहिलेसम्म सुनेकै छैनौँ, हामीले चिनेकै छैनौँ, साउल भन्ने व्यक्तिको नाम त्यहाँ आउँदैछ। यो घटनाक्रमलाई चाहिँ हामी याद गरौँ। इजरायल राजा चाहियो, राजा चाहियो भनेर मागिराखेको छ। अनि यहाँ घटनाक्रम के हुँदैछ भने बेन्यामिन कुलको एकजना व्यक्तिको बारेमा व्याख्या हुँदैछ है। घटनाक्रमलाई चाहिँ यसरी बुझौँ। अनि किसका एकजना छोरा थिए जसको नाम साउल थियो। तिनी एक विशेष र सुन्दर जवान मानिस थिए। इजरायलको बिचमा तिनीभन्दा सुन्दर मानिसहरू अरू कोही थिएन। तिनी सबै मानिसहरूभन्दा आफ्नो कुमदेखि उभय अग्ला थिए। 3 पद। अनि साउलका बाबु किसका गधाहरू हराए। अनि किसले आफ्नो छोरा साउललाई भने, अब नोकरहरूमध्ये एकजनालाई साथमा लैजाऊ र उठेर जाऊ, यी गधाहरू खोज। अनि तिनी एप्राइमको पहाडी देशबाट भए र अघि बढे र सलिसमा मुलुकबाट भएर अघि बढे, तर तिनीहरूले ती पाएनन्। तब तिनीहरू शालिमको देशबाट भएर अघि बढे, तर त्यहाँ पनि ती थिएनन्। अनि तिनी बेन्यामिनीहरूको देशबाट भएर अघि बढे र तिनीहरूले ती भेट्टाएनन्। यहाँ हामी साउलको सङ्घर्षलाई चाहिँ हामी देख्न सक्छौँ। ओके, हामी इजरायलीहरूले राजा चाहियो भनेर विद्रोह गरिराखेको घटनामै छौँ अहिलेसम्म है। तर यहाँ घटनाक्रम चाहिँ अर्कै आइसकेको छ, अलिकति कन्फ्युजिङ जस्तो लाग्न सक्छ, तर हामी यो कनेक्ट हुँदैछ। राजा चाहियो भनेर त्यहाँ इजरायलीहरूले माग गरिराखेका छन् र यहाँ पर्दा पछाडितिर अर्को सिनारियोमा चाहिँ के हुँदैछ भने साउल त्यो बोलावटको निम्ति उनीहरूको जवाब प्रार्थनाको अथवा उनीहरूको विद्रोह अथवा उनीहरूको मागको निम्ति तयार पारिँदैछन् भन्नुको अर्थ है। अनि उनको सङ्घर्ष पनि सानो छैन। उनका बुवाको गधाहरू हराउँछ, हामीले भर्खरै पढ्यौँ। अनि उनले चाहिँ कसलाई पठाउँछन् ती गधाहरू हेरेर ल्याउनको निम्ति, खोजेर ल्याउनको निम्ति? साउललाई पठाउँछन्। अनि लामो यात्रामा जान्छन्, गधाहरू भेटिँदैनन्। उनी एक किसिमले अत्यन्तै निराश अवस्थामा छन्। 6 पद हामी हेर्नेछौँ। 4 पदसम्म हामीले हेऱ्यौँ, 5 पद हामीले छोड्यौँ, त्यसपछि 6 पद हामी हेर्नेछौँ। अनि उसले तिनलाई भन्यो, अब हेर्नुहोस् माथि भेटाएनन्। अनि 5 पद पनि पढौँ। अनि जब तिनीहरू जुफको देशमा आए तब साउलले आफ्नो साथमा भएका नोकरलाई भने, अब उनी थकित भइसकेको छन्, ती गधाहरू खोज्दा खोज्दा उनी थकित भइसकेका छन्, त्यहाँ भेट्दै राखेका छैनन्। अनि उनले आफ्नो नोकरलाई भन्दैछन्, के भन्दैछन्? जाउँ हामी फर्कौँ, नत्र मेरो पिताले गधाहरूको फिक्री गर्न छोडेर मेरो विषयमा चाहिँ सुर्ता गर्न थाल्ला। किनभने लामो समय भइसक्यो, गधाहरू भेटिएको छैनन्, हामी खोज्न आएका त गधाहरू हौँ, तर गधाहरूको चिन्ता गर्न छोडेर हामी नै हरायौँ कि भनेर उल्टो बुवाले चाहिँ हाम्रो बारेमा चाहिँ फिक्री गर्न थाल्लान्। त्यसैले चाहिँ हामी जाउँ भनेर आफ्नो नोकरलाई भन्छन्। 6 पद, अनि उनले तिनलाई भन्यो, अब हेर्नुहोस्, यस सहरमा एकजना परमेश्वरका जन हुनुहुन्छ अनि उहाँ एक आदरणीय मानिस हुनुहुन्छ, उहाँले भन्नुभएको सबै कुराहरू निश्चय पुरा हुन्छन्। अब हामी त्यहाँ जाउँ, कतै उहाँले हामीले जानुपर्ने बाटो हामीलाई बताउन सक्नुहुन्छ कि। यहाँ चाहिँ शमूएलको विषयमा कुरा हुँदैछ। शमूएललाई भेटौँ अथवा एकजना परमेश्वरको दास हुनुहुन्छ जसको विषयमा चाहिँ थुप्रो कुराहरू सुनेको छ, उनले जे भन्यो दुरुस्तै हुँदछ, हामी एकचोटि उनलाई भेटौँ र हाम्रो गधाको बारेमा सायद उनीसँग जानकारी होला। घटनाक्रममै हुनुहुन्छ, यताउता नभट्क्यौँ है, एकैछिन मसँग धैर्य गर्नुहोस्, त्यसपछि हामी अगाडि जानेछौँ। आज थोरै बेसी हामी वचनको पाठ गर्नेछौँ। अनि तलतिर पढ्दै जानु होला, त्यसपछि 10 पद हामी हेर्नेछौँ। तब साउलले आफ्नो नोकरलाई भने, तिम्रो कुरा राम्रो छ, आऊ हामी जाउँ। तब तिनीहरू परमेश्वरको जन भएको सहरमा पुगे। त्यसपछि यहाँ अरू घटनाक्रम छ, उहाँहरू हिँड्दै गरेको अरू घटनाक्रमहरू छ। त्यसपछि हामी 16 पद हेरौँ। भोलि यही समयमा म तिमी कहाँ बेन्यामिनको देशबाट एकजना मानिसलाई पठाउनेछु र तिमीले उसलाई मेरा प्रजा, हामी 14बाटै भनौँ। अनि तिनीहरू माथि सहरमा गए, अनि तब तिनीहरू सहरभित्र पसे। तब हेर, उच्च स्थानमा जानलाई शमूएल निस्केर तिनीहरू कहाँ आइरहेका थिए। 15 पद, अब साउल आउनुभन्दा एक दिन अघि परमप्रभुले शमूएललाई उनको कानमा यसो भन्नुभएको थियो। अब जोडिँदैछ है घटनाक्रम। अघितिर हामीलाई लाग्दै थियो कि उतातिर राजाको माग हुँदैछ, यतातिर गधा खोज्न गइराखेका छन् मान्छेहरू, यो घटना चाहिँ कसरी मिल्न आउन सक्छ है? तर यहाँ हेरौँ, परमेश्वरले यो सबै घटनाक्रमलाई चाहिँ कसरी मिलाउँदै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामी हेर्नेछौँ। 16 पद, परमप्रभुले 15 पद शमूएललाई उनको कानमा यसो भन्नुभएको थियो, भोलि यही समयमा म तिमी कहाँ बेन्यामिनको देशबाट एकजना मानिसलाई पठाउनेछु र तिमीले उसलाई मेरो प्रजा इजरायलमाथि अगुवा हुनलाई अभिषेक गर्नु र उसले मेरो प्रजालाई पलिस्तीहरूको हातबाट बचाओस्, किनभने मैले आफ्नो प्रजामाथि दृष्टि लगाएको छु, किनकि तिनीहरूको चित्कार म कहाँ आइपुगेको छ। 17 पद, अनि जब शमूएलले साउललाई देखे तब परमप्रभुले उनलाई भन्नुभयो, हेर त्यो मानिस जसको विषयमा मैले तिमीलाई भनेको थिएँ, उसैले मेरो प्रजामाथि शासन गर्नेछ। त्यसपछि 21 पद पनि हामी हेर्नेछौँ यसैको। अब साउलले जवाफ दिएर भने, मैले छोडेको खण्डहरू चाहिँ हजुरहरूले पढ्नु होला ल घरमा।
तब साउलले जवाब दिएर भने, के म इजरायलका कुलहरूमा सबभन्दा सानो कुलको एक बेन्यामिनी होइन र? अनि मेरो घराना चाहिँ बेन्यामिन कुलका घरानाहरूमध्ये सबैभन्दा नगण्य होइन र? तब के कारणले तपाईँले मसँग यस्तो कुरा गर्नुहुन्छ? 10 अध्यायको 1 पद। त्यसपछि शमूएलले तेलको एउटा भुडुल्को लिए र तिनको शिरमाथि खन्याइदिए र तिनलाई चुम्बन गरेर भने, के उहाँको पैतृक सम्पत्तिमाथि शासक तुल्याउनका निम्ति परमप्रभुले तिमीलाई अभिषेक गर्नुभएको होइन र? आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद चढाउँदछौँ वचनको निम्ति, यो जीवित वचन प्रभु, तपाईँको योजना हामी प्रत्येकको जीवनमा छ। यो वचनले यही भन्दछ। अनि हामी सबैका हृदयहरू अत्यन्तै खोलिदिनुहोस् मेरो प्रभु, ताकि हामी यो वचनको सत्यतालाई र यसको अधिकारलाई हामी जान्न सकौँ, येशू प्रभुको नाउँमा। घटनाक्रम हामीले देख्यौँ, कोही मानिसको झुन्डहरू राजाको निम्ति माग गरिराखेको छ। अचानक एकजना बेन्यामिन कुलको एकजना त्यहाँ उठ्दछन्, तिनको भनौँ न त्यहाँ इन्ट्री हुन्छ, उनी देखिँदछन् पर्दामा। अनि उनको जीवनमा फेरि यस्तो अनयुजुअल घटनाक्रम हुँदछ। एउटा एकदमै सामान्य घटना होइन, एकदमै सामान्य घटना, कुनै अलौकिक किसिमको घटना भइराखेको छैन त्यहाँ। त्यहाँ के अरे भूकम्प आएर परमेश्वर त्यो भूकम्पद्वारा बोलिराख्नु भएको छैन, अथवा हावाहरूद्वारा परमेश्वरको आवाज त्यहाँ सुनिराखेको छैन, केही पनि भइराखेको छैन। एउटा सामान्य घटना भएको छ। त्यो घटना चाहिँ के हो भने किसका गधाहरू हराए। अनि किसका गधाहरू हराइसकेपछि त्यो खोज्नको निम्ति को व्यक्तिलाई पठाइँदैछ? इजरायलमा त्यो बराबर ह्यान्डसम, अहिले कोही छैन। बाइ the way, हामी ग्रेटर ग्रेसभित्र थुप्रो मिस्टर ग्रेटर ग्रेसहरू छौँ, हामीलाई थाहा छ, हुनुहुन्छ, तपाईँहरू धेरै सुन्दर हुनुहुन्छ, सबै हुनुहुन्छ। तर त्यो समयमा इजरायलभरि साउल जतिको, बाइबलले भनेको, मैले भनेको होइन, ह्यान्डसम कोही पनि थिएन, उनी जति सुन्दर कोही पनि थिएन। अनि त्यो व्यक्ति गधाहरू खोज्न जाँदैछ, ऊ अत्यन्तै व्याकुल छ, आफ्नो पिताको दैनिक चर्याको काममा ऊ गइराखेको छ। उसलाई रत्तीभर पनि थाहा छैन कि घटनाक्रम के हुँदैछ, के हुन आउनेछ, कसले राजाहरूको माग गरिराखेका छन्। त्यो घटनाबाट पनि ऊ अत्यन्तै अन्जान छ, तर ऊ आफ्नै गन्तव्यमा आफ्नो दैनिक दिनचर्याको काममा हिँडिराखेको छ। अचानक यस्तो ठाउँमा पुग्छ, एकजना प्रभुको दास तेलको भुडुल्को ल्याउँछन् अनि शिरमा खनाइदिन्छन्। एउटा यति ठुलो जिम्मेवारी, यति ठुलो अभिभारा उनको काँधमा हालिदिन्छन्, के तिमीलाई परमप्रभुले आफ्नो प्रजाको न्याय गर्नको निम्ति चुन्नु भएको होइन? आमेन। आज यो घटनाबाट हामी हाम्रो जीवनलाई एकचोटि हेरौँ। हामी के गरिराखेका थियौँ हिजो, जब हामीलाई परमेश्वरले बोलाउनु भयो, जब हामीलाई परमेश्वरले हाम्रा दैनिक कार्यकलापबाट तानेर ल्याउनु भयो, अनि कसैद्वारा कुनै सुसमाचारद्वारा हामीलाई भन्नुभयो, परमेश्वरले तपाईँहरूलाई जीवन दिन चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ। कुनै पनि अलौकिक कुरा भएको थिएन हाम्रो जीवनमा। हामी दैनिक कामहरूमा अभ्यस्त थियौँ। सम्भवतः हुनसक्छ कतिजना त हामी यदि किसानी थियौँ भने खेत गडामै काम गरिराखेका थियौँ, कतिजना आफ्नै व्यापार व्यवसायमा, कतिजना हामी शिक्षक शिक्षिकाको रूपमा, कतिजना व्यावसायिक रूपमा हामी काम गरिराखेका थियौँ होला। अनि परमेश्वरले हामीलाई बोलाउनुहुन्छ, अनि त्यसपछि जीवनको एउटा नयाँ अध्याय सुरु हुन्छ हाम्रो जीवनमा। अब हामी पुरानो म मात्र रहँदैनौँ, तर पूर्ण परिवर्तित मानिस भएर हाम्रो जीवन अब गवाहीको रूपमा निर्माण हुँदछ। आमेन। याद गरौँ, यहाँ भएको घटना एकदमै सामान्य छ, तपाईँ र मेरो जीवन जत्तिकै सामान्य। यहाँ कुनै पनि किसिमको कुरा भइराखेको छैन। मलाई यस्तो लाग्छ, कैयौँ पटक हामीलाई चाहिँ के लाग्छ भने, जब हाम्रा समस्याहरू हामीलाई ग्रसित पार्न थाल्छन्, जब हाम्रा समस्याहरू, हाम्रा पिरलोहरू, हाम्रा चिन्ता फिक्री, जेसुकै हाम्रा कमजोरीहरू जेसुकै छन्, तिनले जब हामीलाई ग्रसित पार्न खोजिराखेको हुन्छ, अनि हामी भन्न सक्छौँ, प्रभु यो के हुँदैछ? कैयौँ पटक हामी हाम्रा दैनिक क्रियाकलापमा अभ्यस्त छौँ, अझै पनि यताबाटको पिरलो, यताबाटको पिरलो, सम्पूर्णतिरबाट हामी थिचिराखेका, कुटिराखेका हुन सक्छौँ। कैयौँ पटक हामीसँग नो आइडिया के हुँदैछ, तर याद गर्नुहोस्, ब्याक साइड, पर्दा पछाडि, बिहाइन्ड the curtain, परमेश्वरले तपाईँको जीवनको निम्ति एउटा महान योजना तयार गर्दै हुनुहुन्छ, हाम्रो निम्ति एउटा महान योजना तयार गर्दै हुनुहुन्छ। अनि त्यो योजना त्यो समयसम्म नपुगुन्जेलसम्म हाम्रो निम्ति रहस्य बनेर लुकेको छ, हामीलाई थाहा पनि छैन। आमेन। प्रत्येकको जीवनमा म अघि कुरा गर्दै थिएँ, भाइ हाम्रो बाइबल कलेज गर्न आउनु भएको छ भर्खर भर्खर। तपाईँहरूले देख्नुभएको छ कतिजना यहाँबाट बाइबल कलेज गरेर सेवकाईमा फर्किनु भएको छ। आज एउटा असल पास्टरको रूपमा, असल सेवकको रूपमा त्यो ठाउँमा उहाँहरू काम गरिराख्नु भएको छ। तमाम जीवनहरूलाई उहाँहरूले प्रभुमा ल्याइराख्नु भएको छ अनि तमाम जीवनहरू त्यहाँ परिवर्तित भइराखेका छन्। सानो अभिभारा होइन, तपाईँ र मैले पाएको अभिभारा सानो अभिभारा होइन। हुन सक्ला कैयौँ पटक हामी कुर्सीहरूमा बसिरहँदा मेरो त कुनै पनि जिम्मेवारी छैन होला भन्ने हामीलाई लाग्न सक्छ। र याद गर्नुहोस्, you are chosen for something good. तपाईँहरू कुनै असल योजनाको निम्ति छानिनु भएको छ, यसमा कुनै सन्देह छैन। अनि जब हामी परिस्थितिहरूले चेपेर अब त केही हुँदैन मेरो जीवनमा भन्छौँ नि, त्यसपछि नयाँ अध्याय सुरु हुँदछ। साउलले कति कति चिन्तामा हेर्नुहोस् त, बाउले गधाहरू खोज्न पठाएको छ, 3 दिन भइसक्यो, 4 दिन भइसक्यो, भेट्ने नामै छैन, अब फर्क्यौँ भनिरहँदा अनि नोकरले चाहिँ भन्छ, जाउँ एउटा परमेश्वरको जन छ, त्योसँग सोधौँ न एकचोटि, होइन? म तपाईँलाई एउटा कथा सुनाउन चाहन्छु। यो कथा कथा होइन, यो वास्तविक बायोग्राफी हो एकजना मिसनरीको। लामो छ, म छोटो गरेर कति सकिन्छ म तपाईँहरूलाई सुनाउन चाहन्छु। एकपटक ध्यान दिएर सुन्नुहोस्, सुनिदिनुहोस्। 1921, आजभन्दा लगभग 100 वर्ष, 102 वर्ष अगाडिको घटना हो यो। यो वास्तविक घटना हो। आज पनि इतिहासको पानाहरूमा यो घटना अत्यन्तै सुरक्षित छ। तपाईँहरूले इन्टरनेटतिर पनि खोज्न सक्नुहुन्छ। डेभिड फ्लड र सोए फ्लड भन्ने एउटा दम्पति थिए, स्विडिस दम्पति, स्विडेनको दम्पतिहरू थिए। अनि उनीहरूको जीवनमा एउटा बोलावट पाउँछन् उनीहरूले कि हामी चाहिँ परमेश्वरका जनहरूको निम्ति कुनै ठाउँमा गएर सेवकाई गरौँ। अनि परमेश्वरले बोझ दिनुहुन्छ साउथ अफ्रिकाको निम्ति, अफ्रिकाको निम्ति। सुन्दै हुनुहुन्छ तपाईँहरू? मसँगै हुनुहुन्छ? अफ्रिकाको निम्ति बोलावट पाउनुहुन्छ, उहाँहरू जानुहुन्छ। बोलावट लिइसके, बोलावटलाई अब एक्सेप्ट गरिसकेपछि उहाँहरू अफ्रिका जानुहुन्छ। त्यहाँ जाँदै गर्दा उहाँहरूसँग एकजना एउटा छोरा हुन्छ 2 वर्षको है। अनि अफ्रिका यस्तो, स्विडेनमा यस्तो आलिशान्तामा बसेका जीवनहरू अफ्रिकामा चाहिँ उनीहरूले चाहिँ के गर्छन् भने एउटा गाउँमा प्रवेश गर्छन्, डोलेरा भन्ने एउटा गाउँ, अहिलेको चाहिँ कोङ्गो हो, कोङ्गो देशमा त्यो गाउँ थियो। अनि त्यो ठाउँमा उनीहरू गाउँमा प्रवेश गरिसकेपछि उनीहरू मिसनरी हुन्, यो ठाउँका मानिसहरूलाई परमेश्वरको बारेमा सुनाउन आएका हुन् भनेर त्यो ठाउँको मुखियाले थाहा पाइसकेपछि उनीहरूलाई गाउँ प्रवेश गर्न दिइँदैन, तर गाउँबाट लखिँदैन पनि फेरि। अनि उनीहरूलाई भनिँदछ, ल तिमीहरू यसो गर, यहाँबाट कमसेकम 4-5 किलोमिटर पर गएर एउटा घर बनाऊ, त्यहीँ बस, हाम्रो मानिससँग चाहिँ सम्बन्ध नराख। उनीहरू जान्छन्। बाटोमा एउटा अर्को दम्पति पनि, इरिक्सन भन्ने एउटा दम्पति, इरिक्सन फ्यामिली, एउटा इरिक्सन कपल पनि उहाँहरूसँग जोडिनुहुन्छ। जम्मा 4-5 जनाको त्यो जोडी चाहिँ जान्छ। अनि गाउँभन्दा 4-5 किलोमिटर पर, सुन्नुहोस् है, यो घटना अत्यन्तै अहिलेको भनौँ न हाम्रो जीवनसँग पनि अत्यन्तै मेल खान सक्छ। कैयौँ पटक हामी थाकिराखेको बेला, हामीसँग जवाफ नभएको बेला यो जीवनीले, यो मिसनरी कथाले चाहिँ हामीलाई उत्साह दिन सक्छ। अनि त्यो ठाउँमा गइसकेपछि उनीहरूले एउटा माटोको झुपडी बनाउँछन्, त्यही ठाउँमा बस्छन्। त्यही ठाउँमा अब त्यो गाउँको मुखियाले, डोलेरा भन्ने गाउँको मुखियाले चाहिँ के भनेको हुन्छ भने, ती मानिसहरूसँग कसैले पनि नबोल्नु है। अनि मुखियाको वचन त्यतिखेर ढुङ्गामा लेखिएको लखिरभन्दा पनि बलियो हुन्थ्यो अरे, कसैले पनि कुरा गर्दैनथे अरे। तर मुखिया अलिकति हृदयमा चाहिँ अलिकति दयालुपनको थियो। अनि 2 वर्षको छोरालाई देखिसकेपछि मुखियाले चाहिँ भनेछ, ल यसो गरौँ, हामी कोही पनि बोलेनौँ र उनीहरूलाई केही पनि दिएनौँ भने त त्यो बच्चा त मर्छ। ऊ ठुलाहरूको लागि होइन, त्यो बच्चाको लागि भए पनि यो गाउँबाट एकजना बालक, 10-12 वर्षको बालकलाई चाहिँ के गरौँ, अन्डाहरू र कुखुराहरू अथवा तरकारी खाजा के अरे खानेकुराहरू उनीहरूलाई बेच्नको निम्ति चाहिँ अनुमति दिउँ भनेर एकजना बालकलाई चाहिँ अनुमति दिइन्छ। 12 वर्षको, लगभग 12 मात्रै वर्षको बच्चालाई चाहिँ अनुमति दिइन्छ। ऊ कुखुरा, अन्डा, दही, दुधहरू बेच्न जान्छ उनीहरूसँग। अनि त्यही समयमा डेभिड फ्लडको श्रीमती सोए फ्लड भन्ने व्यक्तिले चाहिँ के सोच्नुहुन्छ भने, यदि गाउँसँग हाम्रो भेट छैन भने यो व्यक्ति जसलाई परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ यसैलाई पनि किन सुसमाचार नसुनाउने त, परमेश्वरको बारेमा किन नसुनाउने त भनेर उनलाई चाहिँ सुनाउन थाल्छ। तर स्विडेनको त्यो आलिसान जीवन बिताइराखेका उनीहरू अफ्रिकाको त्यो मरुभूमि जस्तो ठाउँमा बस्न सक्दैनन्, त्यहाँको मच्छरहरूले टोकेर चाँडै नै उनलाई चाहिँ मलेरिया लाग्न थाल्छ। मलेरिया लाग्न थाल्छ। इरिक्सन फ्यामिलीहरू चाहिँ चाँडै फर्किन्छन् 8 महिना जति त्यहाँ रहेर, तर डेभिड फ्लड र सोए फ्लड त्यहाँ अझै बस्न चाहन्छन् उनीहरू। सोए फ्लड र डेभिड फ्लड दुइटैलाई पनि मलेरिया लाग्छ। त्यसपछि उनीहरू 2 वर्ष बसिसकेपछि, 2 वर्षपछि सोए फ्लडले फेरि एउटा अर्को बच्चा जन्माउँछन्। अनि बच्चा जन्माएको केही समयपछि छोरी जन्मिन्छ। छोरी जन्मेको केही समयपछि लगभग 7-8 दिनपछि मात्रै, 17 दिनपछि मात्रै आमा चाहिँ मर्छिन्, सोए फ्लड मर्छिन्। अनि डेभिड फ्लडको मनमा साह्रो आघात पुग्छ, म परमेश्वरको निम्ति यो ठाउँसम्म आएँ, परमेश्वरको काम लिएर उहाँका मानिसहरूलाई सुसमाचार सुनाउनको निम्ति आएँ, आज मेरो श्रीमती छैन, उहाँको जो 2 वर्षको छोरा सँगै थियो त्यो पनि मरिसकेको हुन्छ अगाडि नै। अनि आज परमेश्वरले मसँग यस्तो किसिमको आघात गर्यो, मेरो श्रीमती पनि छैन, अब यो 17 दिनको छोरीलाई लिएर कहाँ जानु? उनी एक किसिमले बौला जस्तै हुन्छन्, उनलाई परमेश्वरमाथि नै एक किसिमले शङ्का उत्पन्न हुन थाल्छ। अनि उनले चाहिँ आफ्नो जीवनमा भन्छ, there is no God भन्दै त्यहाँबाट फर्किन्छन्। अनि उनले ती छोरीको नाम चाहिँ एनी राख्छन्। अनि छोरीलाई चाहिँ कहाँ पठाउँछन् भने त्यो जुन अगाडितिर एरिक्सन कपाल भनेका थियौँ नि हामीले, उनीहरू 7 महिना 8 महिनामै फर्किएका, उनीहरूको जिम्मामा छोडेर उनी चाहिँ आफ्नै देश फर्किन्छन्, डेभिड फ्लड स्विडेनमा फर्किन्छन्। घटनाक्रम यहाँनिर सकिए जस्तो लाग्छ, सुन्दै हुनुहुन्छ? त्यो भइसकेको त्यो छोरीलाई एरिक्सन फ्यामिलीमा पुरै पठाइसकेपछिको केही वर्षभित्रै एरिक्सनको दम्पतिहरू पनि मर्छन्। किन मरे, कस्तो किसिमको बिमारले मरे, रहस्यमय बिमार लागेर उनीहरू मर्छन्। अब छोरी अझ टुहुरी बन्छ, फेरि पनि टुहुरी बन्छ, पहिला टुहुरी बनिसकेको थियो, अझ फेरि पनि टुहुरी बन्छ। त्यसपछि त्यो मिसनले चाहिँ निर्णय गर्छ, अब यो छोरीलाई चाहिँ कसैले चाहिँ पालोस् भनेर अमेरिकामा एकजना व्यक्तिलाई चाहिँ ती छोरी दिइन्छन्। अनि उनले चाहिँ त्यो एनी नामलाई चेन्ज गरेर उनको नाम चाहिँ एगी राख्छन्। अमेरिकातिरको त्यो चाहिँ स्विडिस नाम थियो अरे एनी, पछि उनले चाहिँ एगी राख्छन्, त्यसलाई चाहिँ परिवर्तन गरेर। सुन्दै हुनुहुन्छ? हामीलाई लाग्छ यहाँनिर घटना सकियो, सकिएको छैन। एनी एउटा बाइबल कलेज गर्न थाल्छिन्। अनि त्यहीँ उनले चाहिँ एकजना व्यक्तिलाई भेटाउँछिन् जसको नाम चाहिँ डेभिड हर्स्ट भन्ने थियो है। अनि ती डेभिड हर्स्ट भन्ने व्यक्तिसँग चाहिँ उनको विवाह हुन्छ। विवाह भइसकेपछि उनी चाहिँ सेवकाईको काममा लागिराख्छिन्। अनि घटनाक्रम अब सकियो जस्तो लाग्छ। उनको बुवा डेभिड फ्लड कहाँ छ थाहा छैन, आमा अलरेडी नै बितिसक्नुभयो। अनि अचानक एक दिन ती एगी हर्स्ट, अब उनी चाहिँ एगी फ्लडबाट एगी हर्स्ट भइसकेकी छिन् विवाह गरेर। उनको मेल बक्समा एउटा चिठी आउँछ। त्यो चिठीमा त्यो अफ्रिकाको गाउँबाट खिचिएको एउटा फोटो आउँछ, जहाँ चाहिँ लेखिएको थियो सोए फ्लड भनेर, यतिमा मृत्यु भएको भनेर। अनि त्यसपछि चिहान थियो त्यहाँ, अनि चिहानमाथि क्रस थियो। अनि त्यो चिठी सहितको त्यो फोटो चाहिँ उनको घरमा आउँछ। उनी त्यो भाषा बुझ्दिनन्। त्यसपछि मिसन स्टेसनमा जान्छन्, त्यो भाषा ट्रान्सलेसन गरी माग्छिन् के लेखिएको भनेर। त्यसमा लेखिएको हुन्छ यहाँको एउटा भनौँ न उनको आमाको बारेमा, सोही फ्लडको बारेमा केही कुरा चाहिँ त्यहाँ जानकारी लेखिएको हुन्छ। त्यसपछि उनले थाहा गर्छिन् कि वो मेरो बुवा र मेरो आमा चाहिँ त्यो ठाउँमा थिए रहेछन्, आमा चाहिँ बितिसक्नु भएको रहेछ, बुवा चाहिँ अहिले कहाँ हुनुहुँदो रहेछ, स्विडेनमा कतै त कतै हुनुहुँदो रहेछ भनेर उनले थाहा गर्छिन्। त्यसपछि उनी आफ्नो बुवाको खोजीमा जान्छन्। सुन्दै हुनुहुन्छ? बुवाको खोजीमा जान्छन् स्विडेनमा। यत्र तत्र खोजी गरिसकेपछि उनको बुवाको अवस्था उनलाई थाहा हुन्छ। त्यो अवस्था थाहा हुँदै गर्दा उनको बुवा चाहिँ 73 वर्षको पुगिसक्नु भएको हुन्छ। एउटा कोठामा मदिराले भरिएको लट्ठ परेको शरीर, उठ्न नसक्ने, बोल्न नसक्ने, उनको घरमा यति आतङ्क थियो कि परमेश्वर भन्ने अथवा ईश्वर गड भन्ने शब्द समेत चाहिँ कसैले उच्चारण गर्यो भने उनी चाहिँ अत्यन्तै रिसाइहाल्थे। त्यो अवस्थामा चाहिँ भेट्टाइछन्। अनि त्यसपछि एगी अगाडि बढ्दै आफ्नो बुवालाई चाहिँ भनेछन्, बुवा म तपाईँको छोरी, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। त्यो परमेश्वर भन्ने शब्द सुन्ने बित्तिकै उनलाई चाहिँ फेरि रिस उठेछ र भनेछ, there is no God, त्यहाँ कोही पनि छैन परमेश्वर, तिमीले के कुरा गरेको? त्यसपछि त्यो चिठीमा, अघि पठाएको चिठीमा लेखिएको थियो अरे, त्यो ठाउँमा 600 जनाले विश्वास गरेका थिए। आमेन। त्यो व्यक्ति, जो व्यक्तिलाई अन्डा बेच्ने, चिकन बेच्ने, तरकारी खानाहरू बेच्ने व्यक्तिलाई, जसलाई सोही फ्लडले सुसमाचार सुनाउनु भएको थियो, त्यो व्यक्ति पछि हुर्किँदै बढ्दै गरेर त्यहाँ एउटा मुखियासँग कुरा गरेर स्कुल खोल्नुपर्छ भनेर एउटा स्कुल पनि खोल्न लगाएर, त्यसपछि ती मुखिया लगायत त्यहाँको गाउँको सबै मान्छेलाई चाहिँ विश्वासमा ल्याएर 600 भन्दा बेसी मानिसहरूले त्यो ठाउँमा विश्वास गरिसकेका थिए। अनि त्यसपछि एगीले जब आफ्नो बुवालाई भेटिन् र उनलाई भनिन् कि बुवा तपाईँको छोरी म आएँ भन्दै गर्दा उनलाई केही पनि याद थिएन। त्यसपछि परमेश्वरको नाम लिइसकेपछि उनलाई रिस उठ्यो, फेरि उनीसँग रिसाउन थाले। त्यसपछि कुरा गर्दै गर्दा परमेश्वरले मलाई धोका दियो, मेरो सम्पूर्ण कुरा तहस नहस पार्यो परमेश्वरले भनेर उनले भनिरहँदा एगीले भनिन् रे, तपाईँलाई थाहा छ बुवा, आमा मर्नुभएको व्यर्थैमा थिएन। आज त्यो ठाउँमा 600 जनाभन्दा बेसी विश्वासीहरू छन्। त्यही मुखिया, जो मुखिया त्यतिखेर विरोध गर्थ्यो, उहाँकै इनिसिएटिभमा त्यो ठाउँमा एउटा विद्यालय पनि खुल्यो रे, त्यही ठाउँमा एउटा चर्च पनि स्थापना भयो रे। अनि आज 600 मात्र होइन, त्यो पुरै गाउँ विश्वासमा आयो रे। मम्मी मर्नु भएको त्यो ठाउँमा चाहिँ। अब यो घटनाक्रम अझै पनि अगाडि छ, अझै पनि अलिकति अगाडि छ। त्यसपछि उनी जान्छन् त्यो ठाउँमा, हैन, उनी जान्छन् त्यही ठाउँमा, त्यही डोलेरा भन्ने गाउँमा जान्छन् पछि त्यो अघि आफ्नो श्रीमानसँगै। अनि त्यो ठाउँमा उनले सानो छँदा त्यहाँ मान्छेलाई जसले उनलाई बोकेका थिए ती मानिसहरूलाई पनि भेट्टाउँछिन्। विगतका कुराहरू त्यहाँ ताजा हुन्छन्। मैले भन्न खोजेको कुरा के भने, कैयौँ पटक we don't have answer, हामीसँग प्रश्नको जवाब हुँदैन, हामीसँग जवाब हुँदैन। प्रभु यस्तो किन मेरो जीवनमा, यो बिल्कुल पनि सहनीय छैन, यो यस्तो नहुनु पर्ने हो। वास्तवमै तपाईँ एकचोटि सोच्नुहोस् त, त्यो डेभिड फ्लडको जीवन के हुनुपर्ने थियो? उनी सम्पूर्ण कुराहरू छोडेर साउथ अफ्रिका जस्तो अथवा अफ्रिका जस्तो त्यो देशमा जानु परमेश्वरको कार्यको निम्ति, म ती मरिरहेका मानिसहरूलाई बचाउँछु भन्दै उनकै जीवनमा त्यत्रो कुठाराघात हुनु, अनि के जवाब थियो उनीसँग? हामीसँग चाहिँ के जवाब हुन्छ? कैयौँ पटक हामीलाई चाहिँ के लाग्न सक्छ भने मेरो जीवनमा पनि जवाब छैन। हो, परिस्थितिहरू त्यहाँ छन्, ती वास्तविक छन्। मैले यो भनिराखेको छैन कि हामी क्रिस्चियन भयौँ भन्ने बित्तिकै अब सम्पूर्ण परिस्थितिहरू हटिगए, अब हामी यहाँ 24 घन्टा हामी आनन्द हाँस्नै पर्छ, रमाउनै पर्छ। होइन, त्यहाँ वास्तविक जीवन छ, there is real life. अनि त्यो वास्तविक जीवनभित्र परमेश्वरको योजना चाहिँ के हो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले बुझ्न सक्यौँ कि सकेनौँ? कैयौँ पटक हामी डेभिड फ्लडको जस्तै अवस्थामा पुग्न सक्छौँ अनि आफैलाई परमेश्वरबाट धेरै टाढा लैजान सक्छौँ, तर परमेश्वरले त्यहाँ चाहिँ काम गरिराखेको हुनसक्छ। साउलको जीवनमा पनि त्यही भएको थियो। उनलाई लाग्थ्यो यो समस्या, यो परिस्थिति, यो अब काहीँ नभएर यी गधाहरू खोज्नुपर्ने दिन पनि आयो भन्दै उनलाई पनि पिरलो थियो होला। तर हेर्नुहोस् त योजना, आज तपाईँ र मेरो जीवन परमेश्वरले के चाहनु भएको छ हामी सोध्न सक्छौँ। अन्तमा तीनवटा बुँदा हामी यो मेसेज, यो वचनबाट चाहिँ हामी तीनवटा बुँदा चाहिँ जो हामी लिएर जान सक्छौँ, त्यो चाहिँ के हो भने जस्तो सुकै परिस्थितिमा पनि स्थिर रहौँ, यो जानेर कि परमेश्वर तपाईँसँगै हुनुहुन्छ, कहिले छोड्नुहुन्न उहाँले। यो कुरा चाहिँ हामी याकुबको पुस्तक 1 अध्यायको 2 देखि 4 पद यदि तपाईँहरूले पढ्नुभयो भने, याकुबको पुस्तक 1 अध्यायको 2 र 4, 2, 2, 2, 3, 4। त्यसपछि प्रस्थानको पुस्तक 14 अध्यायको 13 देखि 14 पढ्नुहोस् घरमा गएर। त्यसपछि हिब्रूको पुस्तक 13 अध्यायको 6 पद एकचोटि पढ्नुहोस्। दोस्रो बुँदा, दोस्रो चाहिँ हामी के लिएर जान सक्छौँ भने आफ्ना सम्पूर्ण योजना, चिन्ता, फिक्री, कमजोरी र जे पनि छन् हामीसँग भएका कुराहरू त्यो परमेश्वरमा राख्नुहोस्। किन? किनकि उहाँ हाम्रा सम्पूर्ण कुराहरूको वास्ता गर्न सक्ने परमेश्वर हुनुहुन्छ, वास्ता गर्न सक्ने परमेश्वर हुनुहुन्छ। पहिलो पत्रुस 5 अध्यायको 7 पद, हितोपदेश 16 अध्यायको 2 पद। अन्तिम बुँदा हामी के लिएर जान सक्छौँ भने परमेश्वरसँग तपाईँको भविष्यको लागि असल र राम्रो योजना छ। यो कुरालाई चाहिँ हामी थाहा गरिराखौँ परिस्थितिहरूको बिचमा पनि। यो किनभने यर्मियाको पुस्तक 29 अध्यायको 11 पदमा चाहिँ यो कुरा लेखिएको छ। अनि जब हामी यो कुरालाई बुझ्छौँ, यो रहस्यलाई बुझ्छौँ, अनि हाम्रो जीवनमा वास्तवमै परमेश्वरले असल कार्य गर्नुहुन्छ। आमेन। आउनुहोस्, हामी यो समय एउटा गीत गाउनेछौँ। हामी सबैजना उठ्न सक्छौँ आफ्नो खुट्टामा। त्यसपछि हामी प्रार्थना गर्नेछौँ।
जहाँ मलाई लानुहुन्छ, त्यही जान तयार छु म। जे मलाई भन्नुहुन्छ, त्यही गर्न राजी छु म। तपाईँको सामुन्ने हाजिर छु म। तपाईँको सामुन्ने हाजिर छु म। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। तपाईँको सुवासना संसारमा फैलाउनेछु। तपाईँको मिठो वचन सबैलाई सुनाउनेछु। मेरो जीवनले गाउनेछ सदा तपाईँको प्रशंसा। मेरो जीवनले गाउनेछ सदा तपाईँको प्रशंसा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद चढाउँदछु यो समय प्रभु तपाईँले दिनुभएको लागि।
हामी सबैको जीवनमा तपाईँले योजना राखिदिनु भएको छ अनि त्यो योजना यही हो कि प्रभु अनन्त जीवन। मेरो प्रभु धन्यवाद, तपाईँ प्रभुले हामीलाई प्रेम गर्नुभएको लागि धन्यवाद। हामीलाई तपाईँलाई प्रेम गर्न सक्ने बनाउनुहोस्। धन्यवाद चढाउँदछौँ समयको लागि। जति पनि प्रभु यहाँ उपस्थित हुनुहुन्छ प्रत्येकको जीवनलाई तपाईँ प्रभुले छुनुहोस्। बिमारीहरू, अस्वस्थताहरू, अभावहरू, चिन्ताहरू, फिक्रीहरू, कष्टहरू, सम्बन्धमा भएका समस्याहरू जे पनि छन् प्रभु, तपाईँ प्रभुले सबै कुरा लिनुहोस्, सबै कुरा लिनुहोस्, सहायता गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस्। दिनभरिको रहल भागलाई तपाईँ प्रभुको हातमा राख्नुहोस्, सम्हाल्नुहोस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, जय मसीह।